उसले अब भन्न सुरु गरिन्, "Actually, I like you. नराम्रो नसोच्नु है।" म केही बोलेन, कन्फ्युज भएँ। एक्कासी "I like you" सुन्दा मनले खुसी त भए, तर दिमागले कता कता भन्दै थियो, "She is drunk." म उसको कुराहरू सुन्न चाहन्थेँ। Yeah, I do love her. यत्रो महिना हामी बिच यति फिलिङ्सहरू आइसकेको थियो कि त्यसलाई निकाल्यो भने अर्को मुना मदन बन्न सक्थ्यो। तर एउटा समयको खोजीमा थिएँ म, अनि एउटा आँटको। तर आज लाग्थ्यो केही त बदलिन्छ, आज लाग्थ्यो केही त बदलिन्छ। म नि भन्छु उसलाई that I also love her so much. उसको लागि यो मनमा रिस्पेक्ट अनि माया त्यति नै थियो जति आफ्नो लागि थियो। आमा बुवा पछिको आफ्नो उसलाई मानिसकेको थिएँ मैले। एक्कासी अलिक रिसमा आए जस्तो गरेर उसले भनी, "तिमी किन नबोल्या?" I replied, "आफै चुप बस्नु मैले बोल्दा भनेको थियो त।" अनि फेरि उसले फेरि भनिन्, "हो, तर बिचमा हस्, ए, ओके भन्दा हुन्छ त, कस्तो आलु मान्छे तिमी।" मैले भने, "ए, त्यस्तो? ल ल ल, तिमी भन न, म सुन्दैछु।" उसले अब फेरि भन्न सुरु गरिन्, "You know what, when you first message me, मलाई कस्तो रिस उठेको थियो, कुन चाहिँ अर्को बोका आयो चाहिँ लाग्यो। तर बिस्तारै कुरा गर्दा I felt that you are not like others." त्यो बोका शब्द सुन्ने बित्तिकै म मरिमरि हाँसेँ। उसले रिसाउँदै फेरि भनिन्, "यो मान्छे हाँस्यो मेरो कुरा सुनेर, जाऊ भन्दिनँ केही नि अब।" मैले आफ्नो हाँसोलाई रोकेँ अनि भने, "सरी, त्यो बोका वर्ड सुनेर क्या हाँसो लाग्यो कि, you just continue." ऊ बुझे जस्तै गरेर फेरि भन्न सुरु गरिन्, "ओ ओके, अब हाँस्ने होइन नि। So after that when we talk like हुन्छ नि डेली, थाहै थिएन you'll be part of my small family. Like you know, I'm a kind of introvert girl, तर तिमीसँग हुँदा मलाई त्यस्तो कहिल्यै फिल भएन। तर एउटा डर जहिले मनमा हुन्थ्यो।" मैले अलिक शान्त भएर सोधेँ, "डर? डर चाहिँ के को?" उसले फेरि भनिन्। सायद त्यो बेला उनको आँखामा आँसु आएको थियो होला। 3 years ago I was in a relationship. म नेपाल हुँदा रिलेसनसिपमा थिएँ। हाम्रो भेट एउटा मिल्ने साथीको बिहेमा भएको थियो। ऊ मेरो साथीको अङ्कलको छोरा थियो। हाम्रो कुराहरू सुरु त्यही बिहेबाट हुन थाल्यो। अलिकति टिनेज भएर होला, ऊ मलाई अति राम्रो लाग्न थाल्यो। अनि हामी त्यसपछि पनि बिस्तारै कुरा गर्न थाल्यौँ। बिस्तारै थाहा नै भएन त्यो सानो भेट अनि कुराकानी 3-4 महिनापछि एउटा पक्का रिलेसनसिपमा बाँधिनेछ भनेर। For 2-3 months we did what a girlfriend boyfriend does. घुम्ने, मुभी हेर्न जाने, एकदम रमाइलो गर्थ्यौँ। हाम्रो सम्बन्ध त्यो बेला एउटा मिसाल थियो सबैजनाको लागि। जता जाँदा नि "हेर त, सन्जुको बोयफ्रेन्डले कति माया गर्छ उसलाई" भन्थे। म एकदमै खुसी थिएँ। केही महिनापछि उसको स्टडी सक्यो and he was going US for further studies. अब मलाई डर लाग्न थाल्यो। सुनेको थिएँ लङ डिस्टेन्स रिलेसनसिप एकदमै गाह्रो हुन्छ, टाढा भएपछि एकअर्कालाई बिर्सिन्छन् रे। म उसलाई सधैँ भन्थेँ कि टाढा गएपछि मलाई नबिर्सिनु, मलाई अहिले जति माया दिएको छौ पछि पनि त्यति नै गर्नु। And he always used to say, "Don't worry, ज्यान टाढा भए पनि मन त टाढा हुँदैन नि।" अनि त्यही आशले खुसी हुने गर्थे। मलाई आफूमा पुरा विश्वास थियो, I will manage myself, अनि उसले नि उता गएपछि म्यानेज गर्छ होला। उसको जाने दिन आयो। जाने दिनभन्दा अघिल्लो दिन he asked to be in physical and उसलाई मैले नाइ भन्न पनि सकिनँ। मेरो लागि ऊप्रतिको रिस्पेक्ट अनि मायाले मलाई अन्धो बनाइसकेको थियो, बट मलाई कुनै रिग्रेट थिएन त्यो कुरामा। So I agree to be physical with him. Next day उसलाई छोड्न एयरपोर्ट नै गएँ। उसको आँखामा आँसु थियो अनि मेरा आँखाहरू नि आँसुले भरिएका थिए। नजाऊ भन्ने मन लाग्दै थियो मलाई नि, सँगै लगेर जाऊ भन्ने मन थियो, तर ती मनका कुराहरू त्यतै दाबिए। ऊ मेरो आँखाबाट बिस्तारै बिस्तारै टाढा भयो। मलाई अब उसको यादहरूले धेरै सताउन लाग्यो। ऊ गएको एक घन्टा त हुँदै थियो, तर मलाई ऊ गएको वर्षौँ जस्तो फिलिङ आउँदै थियो। म अब उसको म्यासेजको वेटमा थिएँ। कुर्दा कुर्दा कति बेला निदाएछु मलाई थाहा नै भएन। निन्द्रा खुलेसी मैले हतार हतार मोबाइल चेक गरेँ। उसको म्यासेज आएको रहेछ। ट्रान्जिटमा हुँदाका पिक्चरहरू सँगसँगै एउटा म्यासेज नै थियो, "I miss you Kali, आफ्नो केयर गर्नु, म पुग्ने बित्तिकै I will message you." अनि त्यो दिन ऊ बिना मैले कसरी रात कटाएँ, you can't imagine.
ऊ युएस पुगेर नि मलाई म्यासेजहरू गर्थ्यो अनि म एकदमै खुसी हुन्थेँ। अब हाम्रो कुरा भिडियो कलमा बढी हुन थाल्यो। उसको लागि भनेर म रातभरि उसँग कुरा गर्थेँ। गाह्रो त थियो, तर सबै कुरा राम्रो चल्दै थियो। तर बिस्तारै बिस्तारै लङ डिस्टेन्समा लागेका खोटहरू उब्जिन थाले। हाम्रो म्यासेजहरू अब पहिलाभन्दा कम हुन थाले। ऊ अब एकदमै बिजी हुन थाल्यो। कुनै कुनै बेला एक दुई दिन पनि म्यासेज अर कल आउनु बन्द भयो। कम्युनिकेसन एकदमै बन्द हुन थाल्यो। म जहिले भन्थेँ मलाई 2-3 घन्टा कुरा गरे पुग्छ। थाहा थियो अप्ठ्यारो हुन्छ, तर आफ्नो साइडबाट जति एफोर्ट दिन सक्थेँ दिन थालेँ। अनि बिस्तारै बिस्तारै एउटा डर अनि शङ्काले घर बनाउन थाल्यो। ऊप्रति मायाभन्दा अब शङ्का बढी उब्जिन थाले। लाग्न थाल्यो he is now cheating on me. ऊ अब बिर्सिसक्यो मलाई, उसले सायद त्यतै कोही पाइसकेको होला। अनि त्यही शङ्का अनि डरले अब कुरा भए नि झगडा हुन थाल्यो। हाम्रो सम्बन्ध बलियो भन्दा झन् झन् कमजोर हुन थाल्यो। केही नसोची, केही नदेखी, केही नबुझी मेरो मन र दिमागमा धेरै कुराहरू खेल्न थाल्यो। अनि एक दिन यो सबै नसकेर we gave breakup to each other. केही महिना उसको याद त आउँथ्यो, तर थाहा थियो अब सबै सकिसक्यो भनेर। मलाई यो लङ डिस्टेन्स रिलेसनसिप मन पर्न छोड्यो। लङ के, अब सर्टदेखि नै घृणा लाग्न थाल्यो। बिस्तारै रिकभर भएँ अनि बिस्तारै बुझ्दै गएँ द्याट म नि कता कता गलत थिएँ। यो लङ डिस्टेन्स रिलेसनसिप त्यति सजिलो चाहिँ छैन रहेछ, तर निभाउन सके योभन्दा बेटर केही हुँदैन रहेछ। मैले बुझेँ उसको कलको वेट गर्दै बस्नेलाई पेन होइन, उसको लागि त्यो केयर हो। सम्बन्धमा बसेपछि सधैँ कल, सधैँ कुरा गर्नुपर्छ भन्ने छैन। It's about trust, it's about patience. त्यो रातभरि भिडियो कलमा बोलेर ल म सुतेको पलहरू नै सबैभन्दा बेस्ट थियो। उसले कति सरी भन्दा मैले आफ्नो इगोलाई अगाडि राखेर केही नबुझी उसलाई आफूभन्दा अझै टाढा राख्ने मेरो गल्ती थियो। आखिर कुन मायामा दुःख हुँदैन र, सधैँ एउटै हुन्छ भन्ने छैन रहेछ। I don't know much about this, but I can feel कि जब हामी टाढा हुन्छौँ हाम्रो कामहरू बदलिन्छ, हाम्रो समय बदलिन्छ अनि कता कता सोसल लाइफमा बिजी हुन पुग्छौँ। बट that doesn't mean कि we betrayed. सोच्ने गर्छु मेरो बाजे आर्मीमा हुँदा अनि काम गर्न जाँदा हजुरआमा त घरमै बस्नुहुन्थ्यो। त्यो बेला झन् यस्तो सधैँ बोलिराख्ने साधनहरू त थिएन। एउटा त्यही पत्र हुन्थ्यो जुन लेख्न नि अरूलाई दिनु पर्थ्यो। भेट वर्षको 2-3 चोटि, तर माया त कहिले छुटेन त। हामीहरू दिमाग अनि मनमा नाना थरी कुरा खेलाएर भएको सम्बन्धलाई नि कमजोर बनाउँछौँ। अनि कसरी लङ डिस्टेन्स रिलेसनसिप अघि बढ्ला र? खासमा यसमा छुट्टै मजा छ। त्यो मेसेजको रिप्लाई, ती भिडियो कलहरू, उसको केयर गर्नु अनि उसले मेरो गर्नु, सुत्दा गुड नाइट अनि उठ्दा गुड मर्निङको मेसेजहरू, कतै जाँदाहरूको पिक्चर्सहरू, त्यो पहिला थाहा थिएन जब हामी सँगै थिए। जब टाढा भए झन् एकअर्कालाई चिन्ने मौका पाए। अनि सबैभन्दा बेस्ट चाहिँ धेरै पछिको भेट, सबै यादगार। आँसु झरे नि खुसीको आँसु के हो त्यो बुझिन्छ, आखिर माया के हो त्यो बुझिन्छ। मैले आफ्नो गल्ती स्वीकार्छु कि मैले नि उसलाई आफ्नो लाइफबाट टाढा राखेँ, बट अब त धेरै ढिलो भइसक्यो। म चाहेर नि फर्किन सक्दिनँ। सरी है, मेरो कुराहरूले बोर भएको होला तिमी। उसको यति कुराहरू सुन्ने बित्तिकै म सोच्न थालेँ। उसको कुराहरू सुनेर कता कता ऊप्रतिको रिस्पेक्ट झन्झन बढ्यो। उसले आफ्नो गल्तीको सुधार गरी, उसले बुझी आखिर यो सबै के हुँदो रहेछ भनेर। अनि मैले भने, होइन छैन त्यस्तो बोर लागेको, तिम्रो कुरा सुनेर कता कता दुःख नि लाग्यो अनि धेरै जस्तो खुसी नि लाग्यो। उसले फेरि भनी है। उसले है भन्ने बित्तिकै मैले पनि भने अँ, अनि लाइकवाला के कुरा थियो, अनि यतिका दिन कता थियो, you know I was missing you. उनले मायाले भनिन्, I am so sorry for that. Actually म तिम्रो क्लोज आउन थालिसकेको थिएँ एन्ड मलाई डर लाग्थ्यो फेरि यो लङ डिस्टेन्स रिलेसनसिपको, फेरि त्यस्तै होला कि तिमी पनि गयो भने म फेरि त्यही एक्लो जिन्दगीमा हुनेछु कि। You made me think about LDR. तिम्रो कुराहरूले मलाई सिकायो आखिर के रहेछ त यो लङ डिस्टेन्स रिलेसनसिप। मैले तिमीलाई इग्नोर गर्ने कोसिस गरेँ तर सक्दै सकिनँ। हरेक बेला I used to think about you, like के गर्दैछौ, खाना खायो कि नै, or you may be waiting for my message. मन लागेर म्यासेज गरौँ भनेर मेसेन्जर पनि खोल्थेँ तर कुनै शब्दहरू लेख्न सक्थेन। And 3 days ago I finally admit to myself that this ignorance has changed into love. I don't know तिमीलाई यो रिलेसनसिप राख्ने मन छ कि छैन, or you also love me or not, But I am ready for this long distance relationship. जे आउला सँगै हेरौँला, सँगै लडौँला। कुनै दिन तिमी थाक्यो भने मेसेज मी, म सुतेको। कुनै दिन म थाकेँ भने I will message you, म सुतेको। I will have fully trust on you, जसको प्लिज फाइदा चाहिँ नउठाउनु। म ड्रङ्क भएर यो सबै कुरा भने कि होइन, ड्रङ्क त अलिकति आँटाउला भनेर मात्र हो, अनि रिजेक्ट भयो भने बिर्सिदिउँला भनेर नि हो। But I really love you, अनि यो रिलेसनसिपलाई एउटा लङ टर्म रिलेसनसिपमा लग्न चाहन्छु। Will you be my partner in any crime? हुन त तिमीले भन्नु पर्थ्यो सबै कुरा, तर केही छैन, जसले भने नि why should boys always have fun? म निशब्द थिएँ, तर उसले भनेका एक एक कुराहरू मेरो मनमा लागिसकेका थिए। हो, अबको जुन रिलेसनसिपमा जे नि हुनसक्छ, तर एउटा भरोसाको पुल बाँधेर अनि मायाको दियो जलाउनेछु। उसको जति बेला साथ नभए नि उसको हरेक इच्छाहरू पुरा गर्ने ट्राई गर्नेछु। त्यही बिचमा मैले आफ्नो जवाब दिएँ, I love you too. उसले मक्ख पर्दै भन्न थालिन्, ओके गुड नाइट, अब म सुत्छु है, भोलि कुरा गरौँला। धेरै नै झ्याप भयो के। And it's been more than 5 years, we are still in long distance relationship. गाह्रो भयो नि यसको मजा बेग्लै छ। झन् भेट्ने समय त संसारको सबैभन्दा अग्लो ठाउँमा लगेर जान्छ होला। गाह्रो सबै रिलेसनसिपमा छ, तर त्यसलाई सच्चा मनले निभाउन सिक्नु पर्यो। गाह्रो सबै रिलेसनसिपमा छ, तर त्यसलाई सच्चा मनले निभाउन सिक्नु पर्यो।
छैन तिम्रो लागि मेरो माया कति रहेछ हेरिदेऊ न यो सानो मुटुमा। चन्द्रमा र ताराको सामु सारा संसार सामु देखाइदिन्छु।